यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू काजी र मिज्जू, यी दुईवटै चलचित्रले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेका छन्। आज तेस्रो दिनसम्म आइपुग्दा कसको धमाका कति भएको छ, कसको कमाइ कति भएको छ, आजको दिनको एडभान्स बुकिङ कसको जबरजस्त छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी लालीबजारको धमाकाले पुरै धमाकाको समेत सातो पुत्लो गएको छ। को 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 सातो पुत्लो खाएको छ? लालीबजार साँच्चै नै स्वस्तिमा खड्काले एक्लैले बक्स अफिस यसरी हल्लाइन्, यसरी हल्लाइन्, सबैको सातो पुत्लो गयो। आखिर कस्तो किसिमको हल्लाइ भयो, कति कलेक्सन गरे, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र लालीबजारको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के हो सर, लालीबजारले त पुरै बक्स अफिस थर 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 हल्लायो भन्ने सुनेको छ, कस्तो हल्लाइ छ ल भन्नुहोस्।
यस सर, जब कन्टेन्टमा दम हुन्छ, जब कलाकारको पावरफुल अभिनय हुन्छ नि, यो दुइटाको सम्मिश्रण बवाल मिलिसकेपछि कुनै माइका लालले विरोध गरेर पनि केही हुँदैन भन्ने कुराको यति बेला प्रमाण देखिएको छ। चलचित्र लालीबजारको धमाका बवाल भइरहेको छ। हिरोइनले पनि यसरी बक्स अफिस कलेक्सनमा राज गरेकी छिन् कि ठुला ठुला सुपरस्टार हिरोहरूलाई पनि आइया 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 आत्तो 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 उह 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 पारेको अवस्था देखिएको छ। किनभने चलचित्र लालीबजारको धमाका यति बेला धमाका मात्रै होइन, महाधमाका भइरहेको छ। हुन त अझै बवाल गर्नुपर्ने थियो, सायद अलि विरोधको शिकार भएर अथवा सायद रिलिज हुनुपर्ने समयमा नभएर होला, नत्र भने अहिलेसम्म ब्लकबस्टर पनि बन्नुपर्ने खालको फिल्म हो जस्तो लाग्छ मलाई। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 5 करोड 75 लाख बराबरको भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। अब 2 हप्ताको त रिपोर्ट निर्माण टिमले निकालेको 5 करोड 25 लाख र हिजोको दिनसहित गरेर 5 करोड 75 लाख बराबर कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। यस चलचित्र क्लिन रूपमा हिट भएको छ। अब सुपर हिट बन्ने रफ्तारमा दौडिरहेको छ। तालै पर्यो भने ब्लकबस्टर पनि हुनसक्छ भनेर भन्न सकिन्छ। अब आजको आइतबारको स्थिति के छ त एडभान्स बुकिङको? दुईटा फिल्म काजी र मिज्यूको धोवीधुलाई भएको छ अथवा छैन, एकचोटि सर र एडभान्स बुकिङ भिडियोलाई हेरिहालौँ न त।
ओके सर, देखाउनुहोस् ल।
ओके सर, ल हेर्नुहोस् है त, लालीबजार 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 भक्तपुरमा हेरौँ त।
ए आमा, के हो यस्तो?
रेडु रेडु
ए आमा, आज यार तिम्रो 17 दिनमा पनि यस्तो धमाका होइन?
है, 17 दिनमा पनि डेन्जर।
अचम्मै परिरहेको छु म त यार।
ए आमा, 17 दिनसम्म पनि धमाका चलिरहेको छ है। आज त्यही माथि आइतबार है। हिजो त बवाले गरेको, लगभग लगभग 40 लाख कमाएको हिजो।
हो त नि।
आज पनि लगभग लगभग राम्रै कमाउनु सङ्केत देखियो यसो हेर्दाखेरि है।
हो।
रातो राम्रै छ यार।
देखियो यार, राम्रै देखियो यार।
यो चलचित्र लामो रेसको घोडा हो कि कस्तो रेस गरे, लामो रेसको घोडा हो।
लामो
बबाल यसले गरिरहन्छ, बबाल गरिरहन्छ यसले। अरू चलचित्र आउने जाने होला, यो चलचित्र जबसम्म सुपरहिट ब्लकबस्टर बन्दैन तबसम्म रोकिनेवाला छैन।
हो
किनभने चलचित्रको कन्टेन्ट यति दमदार छ कि, यति दमदार छ कि होइन, हर्क साम्पाङले शुद्ध यो फिल्मलाई बहिष्कार गरेका थिए, तर उनको बहिष्कारले पनि काम गरेन।
यार। हो।
यो फिल्मै चल्नुहुन्न पनि भनेका थिए, ए खरानी ग्याङ भन्ने कति अब विरोध पनि भयो, अन्य मान्छेहरूले खुब विरोध गरे, तर कुनै माइका लालको विरोधले पनि केही काम गरेन। चलचित्रले सफलता हात त पार्यो पार्यो, अब अल्ट्रा सफलता हात पार्ने सङ्केत देखिएको छ सर।
सही हो, सही हो, तपाईँले एकदम सही कुरो गर्नुभयो होइन।
हौ
बुकिङ पनि त धमाकै रहेछ नि यार, होइन र?
बुकिङ छ नि त,
पुरै पटाका देखेको छ यार, अल नेपालकै फेरि एक ठाउँ मात्रै होइन, होइन?
हो सबै ठाउँमा देखिएको छ है। अझै हामीले लगभग यो त होइन, लगभग कति 9 बजेको आसपासमा लिएको भिडियो हो है।
हो।
बिहानको सो त अझै छुट्यो होइन। भनेपछि आफै विचार गर्नु सर, कस्तो भइरहेको छ।
सही हो।
गीतै अलिकति डेन्जर भइदियो कि, गीतले नै तान्यो कि धेरैलाई त होइन। मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबोटे रुमाल। डान्स त आमा कडा है डान्स त।
कडा हो नि।
कहानी पनि फेरि मानस पटलमा लामो समयसम्म छाप छोड्ने खालको कहानी छ भन्ने कुरा चलेको छ। हुन त मैले त्यति बेला अलिकति व्यस्तता कारणले गर्दा हेर्न त पाइनँ, फेरि हाम्रो समय नै त्यस्तै पऱ्यो त्यति बेला है, भिडियो बनाउनु पाइएन 2-4 दिन त। तर फिल्मको कन्टेन्ट चाहिँ एकदम पावरफुल छ भन्ने कुरा चलिरहेको छ है।
पावर पावर।
यति पावर छ कि अब पावरले गर्दा त हुने यति राम्रो भइरहेको छ होइन। ल हेर्नुहोस्, आमामामा रेड, हल्का फुल्का रेड देखेको छ है। यस्तो अवस्था छ। वीरगन्जमा चाहिँ निकालिएको रहेछ, नत्र अन्त सबै ठाउँमा राम्रै देखिएको छ। आजको दिनमा चलचित्रले अब हिजोको जस्तो त अलिक कमाउँदैन, जस 18-20 लाख रुपियाँ बराबर कलेक्सन गर्छ भनेर अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र काजीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हजुर सर।
के छ त सर, काजीले कतिको बबलु बवन्डर गरेको छ अथवा गरेको छैन, के छ अवस्था? हिट होला त फिल्म?
काजी अनि कजिनी अब हिट होला त भनेर तपाईँले प्रश्न सोधिहाल्नुभयो, तर सम्भावना अलिकति गम्भीरपूर्ण अवस्थामा पुगेको छ, तर सम्भावना अलिकति राम्रो देखिएको छैन, अवस्था गम्भीरपूर्ण देखिएको छ। किन भन्दाखेरि चलचित्र काजीको राम्रो अहिले बुकिङ पनि छैन, राम्रो सो पनि छैन, राम्रो कलेक्सन पनि छैन सर। एकदम दुःखदायी स्थितिमा अहिले चलचित्र चलिरहेको छ। हुन त परीक्षाको दिन मङ्गलबार दिनसम्म रहेको छ, मङ्गलबारको दिनसम्म जे पनि हुनसक्छ, किनभने चलचित्रभित्र काजी र कजिनी यानि कि विपिन कार्की र यता के के अधिकारी छन्, दुइटै खुङ्खार सुपरस्टारहरू हुन्, दुइटैले खतरनाक अभिनय गर्छन्, अभिनयका त दुइटै अब हिसाबको उस्ताजै हुन् होइन। भनेपछि दुइटैले बबाल काम गरेका छन्, फिल्मको कन्टेन्ट पनि दमदार छ भन्ने चर्चा चलिरहेको छ र यो चर्चाको बिचमा चाहिँ चलचित्रले पनि बबाल गर्छ कि भन्ने अझै पनि केही सम्भावनाका आधारहरू चाहिँ देख्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ हिजोको दिनसम्म करिब करिब 20-25 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाएको छ। अब आज आइतबारको दिनको अवस्था के छ त? बबाल छ, बब्लु बबन्डर छ अथवा कस्तो छ स्थिति? सर एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त।
ओके सर, देखाउनुहोस् ल।
ओके सर, ल हेर्नुहोस् है त काजी, अरे ओ काजी,
अरे काजीको बच्चा
ल हेर्नुहोस् है भक्तपुरमा हेरौँ काजी।
हल्का टुच्च
ए भक्तपुरमा त रातो रहेछ यार,
यामा ड्यामका ड्यामै रहेछ यार बुढी यार।
ड्यामका ड्याम रहेछ क्या सर।
हो यार,
ल हेर्नुहोस्, ए आमा राम्रै रहेछ है, यस भक्तपुरमा चाहिँ राम्रो देखियो है। छाया सेन्टर पनि हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस् यतातिर फेरि खासै देखिएन है, हल्का सेतो सेतै देखियो यता चाहिँ। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ बुकिङ। ओहो हो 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 हो,
कडकनाथ चल्लो
कडकनाथ चल्ला चलुवा चलुवा। ल हेर्नुहोस् भाटभटेनी बुटोलमा हेरौँ है त, भाटभटेनी बुटोल, हल्का रातो। बागेश्वरी नेपालगञ्ज, यहाँ चाहिँ खासै देखिएन, सेतो देखियो। नारायणघाटमा हेरौँ त, नारायणघाटैमा टच्च हल्का टुच्च मात्रै देखियो है, धेरै चाहिँ देखिएन।
क्वाक्क।
अहिले सो पनि कम अनि बुकिङ पनि कम चाहिँ छ के। काठमाडौँको एक दुई ठाउँमा राम्रो देखिएको बुकिङ, नत्र अन्त त्यस्तै त्यस्तै छ। ल हेर्नुहोस् एकदम सेती आँखा पल्टाएको पनि होइन, एकदमै रातो पनि होइन, अलिअलि अलिअलि।
सही हो,
क्या दमौली सेतो,
सेतो
इटहरी
के गर्ने
सेतो, व्हाइट कलर,
अब, के नै गर्न सकिन्छ र होइन। फिल्मले पिकअप लियोस्, राम्रो होस् होइन र, काजी कजिनीले धमाका मचाउनु होइन।
वीरगञ्ज सेतो,
सेताम्मे
पोखरा
यहाँ पुरै रताम्मे हुनु पर्यो क्या, रताम्मे। के गर्ने?
सेतो सर। अब जताततै सेतो प्रायः ठाउँमा है। यस्तो स्थिति चाहिँ आजको दिनमा त चलचित्रलाई खै कमाइ राम्रो गर्न गाह्रै छ, त्यही 7-8 लाख रुपियाँ कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मिज्जूको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हजुर,
दयाहाङ राई अनि सौगात मल्ल, यो नाम होइन ब्रान्ड हो भनेर सबैले भनिरहेका छन्। हामी पनि भन्छौँ यो नाम होइन ब्रान्ड हो, तर ब्रान्डले जुन किसिमको काम गर्नुपर्ने हो त्यो अलिकति गर्न नसकेको कि के हो, कस्तो भइरहेको छ ल भन्नुहोस्।
अब ब्रान्ड मात्रै भएर पनि भएन सर, कन्टेन्ट पनि दमदार चाहिन्छ, त्यो चाहिँ सबैले बुझ्नुपर्ने कुरो हो। ब्रान्डले मात्रै पनि चल्ने होइन फिल्म है। हुन त अब सौगात मल्ल र दयाहाङ राई भइसकेपछि केही न केही त फिल्ममा हुन्छ नै, यत्तिकै कन्टेन्ट जे पाए त्यो त उनीहरूले पनि खेल्दैनन्। अब कन्टेन्ट त मलाई पनि ठिकै लाग्यो, एकदमै डेन्जर त होइन मलाई पनि लाग्यो, कबड्डीहरू जस्तो एकदम बवाल लागेको चाहिँ होइन, एकदमै कबाडी छ्या काम छैन भन्ने टाइपको लागेको पनि होइन, ठिकै लागेको कन्टेन्ट चाहिँ जस राम्रै छ, पैसा वसुल नै हो, जस यत्तिको फिल्म ठिकै छ होइन, not bad भन्ने टाइपको फिल्म चाहिँ हो भन्ने चाहिँ मलाई लाग्यो।
पैसा असुल हो।
हिट चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ यत्तिको फिल्म, र हुन्छ जस्तो पनि लाग्छ है। हुन त यसको पनि त्यति बवाल अवस्था छैन, यो पनि गम्भीरपूर्ण अवस्थाबाटै गुज्रिरहेको छ। काजीको तुलनामा चाहिँ अलिकति राम्रै गरेको छ, तर ओभरअल अब फिल्मको एउटा हुन्छ नि कमाइको हिसाबले जजमेन्ट गर्ने हो भने, बुकिङको हिसाबले हेर्ने हो भने, एउटा क्रेजको हिसाबले हेर्ने हो भने बवाल गर्छ कि भन्ने आश चाहिँ थियो, तर निराश बनाउने पो हो कि भन्ने देखिएको छ। हुन त यसको पनि परीक्षा मङ्गलबारको दिनसम्म रहेको छ। यसको बक्स अफिस कलेक्सन हिजोको दिनसम्म करिब करिब 40 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाएको छ। अब आज आइतबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ सर र भिडियोहरू त्यसपछि आज कति कमाउन सक्छ त्यसको बारेमा विश्लेषण गर्न सकिन्छ।
ओके, देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है त, ऐया
आम्मै
हल्का हल्का देखियो है, डेन्जर त होइन, तर हल्का चाहिँ देखियो कि सर। यसलाई तपाईँले के खतरा भन्नुहुन्छ त?
होइन, खटरा खटरा खटराको बच्चा
खटारा भन्नुको खतरा भन्नुको
खतरा।
ठिकै हो यस होइन, अलिअलि त रहेछ, छुवा चाहिँ अलिक घटेको पनि रहेछ है।
के
तर पनि यस बढ्नुपर्छ यार, यतिको फिल्म चाहिँ हिट
मान्छेहरूले मन पराएका छन् फिल्मलाई होइन, अर्ग्यानिक फिल्म हो
अर्ग्यानिक फिल्म हो, जस यतिको फिल्म पैसा वसुल छ, हिट हुनुपर्छ यार।
होइन, लोकल कुखुरो हो फिल्म जस।
लोकल कुखुरो हो कि, लोकल कुखुरो।
कहाँ यार लोकल कुखुरामा पनि पुरै फल फल खोजेर हुन्छ त नि होइन र?
त नि
यहाँ त झोल खाने हो, झोल ड्यामकाड्याम होइन, फल फल होइन, पुरा मासु मात्रै चाहिने हो त, यहाँ त ब्रोइलर छँदै छैन।
बुटोलमा त बबाल देखियो कि यार, बुटोलमा त
बुटोल बवाल हो कि
नेपालगञ्जमा हल्का ठिक छ, काठमाडौँमा पनि ठिकै हो, बुटोलमा पनि ठिकै हो त्यतिको।
टुच्च पक्क
यता नाराघाटतिर फेरि खासै देखिएन है, अलिअलि बुकिङ रहेछ। भनेपछि लोकल कुखुरो हो, यसको फल खोज्नु हुँदैन, पुरा हड्डी
सही हो। पुरा हड्डी खोज्न हुन्न के, हड्डी मात्रै हो, लोकल कुरो हो।
हड्डी मात्रै हो, लोकल कुखुरो हो।
फल फल खाने हो त यहाँ ब्रोइलर खाएको भइहाल्यो नि होइन, तागतिलो हो फेरि। त्यही भएर मिज्जू फिल्म बवाल हो कि, बब्लु बबन्डहरू मलाई त बवाल लागेको फिल्म होइन।
वनिष्ठ तमोलीमा के भन्ने छ, सेतो छ।
के गर्ने अब, के गर्ने हामीले भनेर भएन, हामीले त एकदम डेन्जर होस्।
पूर्वतिर त यार दयाङ्ग्राका फ्यान त डेन्जर हुन्थ्यो त,
के हो के हो त
आजकल त पूर्वतिर पनि चलपल हुनु छोड्यो, के के भयो?
अब अलिकति कन्टेन्ट पावरफुलै आउनुपर्ने हो क्या फिल्म चल्नलाई त, यहाँ त दयाको फिल्म चल्नलाई पनि होइन,
दया भएर मात्रै पनि हुँदैन भन्ने कुरो भयो।
हुँदैन
तर पनि यतिको फिल्म त हिट चाहिँ हुनुपर्ने हो है, हुन्छ जस्तो चाहिँ लाग्छ मलाई, हुनुपर्छ है, साथ सपोर्ट दिनु होला।
हो त नि।
यस अवस्था हेर्दाखेरि त्यति बवाल चाहिँ देखिएको छैन आजको दिनमा। यसले पनि त्यो सर 8-10 लाख रुपियाँ कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दिनु। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नु नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office collection सँगसँगै भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
bye.